अब के गर्ने उसको यो अब कतिवटा फिल्महरूबाट उसले हात धुनु परिसकेको छ। यो समाउने बित्तिकै चाहिँ त्यो नैतिकताको आधारमा चाहिँ उसलाई निकालियो भनेर कतिवटा फिल्मबाट निकालिसकेको छ होइन। भनेदेखि अब आउने दिनहरूको उसको कसरी चल्ला? ऊ क्लिन चिट भएर आयो भने नि के चल्ला होइन? ऊ त नेपाल क्यानाडाको भिजा लागेको केटा हो त्यो। क्यानाडाको भिजा लागेर म सकिगो नि खेल्छु भनेर उसलाई अपर्च्युनिटी आएपछि सकिगो नि आएको तपाईँको खेलेको 2 एपिसोड कि 3 एपिसोड एकदमै सुपर डुपर भएपछि चाहिँ म क्यानाडा जान्न, म नेपालै बस्छु भनेर बस्यो भनेको मान्छे हो। भनेदेखि एउटा अमेरिका गएर बसेको एउटा 20 वर्षको फुच्चीले चाहिँ यस्तो भयो भन्दै गर्दाखेरि चाहिँ बलैलाई चाहिँ त्यहाँ फाइनल हियरिङ नहुन्जेलसम्म चाहिँ बाहिरै छोड्नुपर्छ क्या सरकारले। भाग्ने मान्छे होइन यो मान्छे, भित्र लगेर अनुसन्धानको नाममा चाहिँ लगेर चाहिँ चाहिने नचाहिने कुरा गरेर चाहिँ भित्र खाँदा चाहिँ मिल्दैन क्या यो मान्छेलाई। र कुनै पनि छोरी चेलीबेटीले चित्त बुझ्दैन, सुत्दै नसुत्ने केटासँग गएर चित्त बुझ्छ भने मात्रै गएर सुत्ने, सुतिसके पछाडि चाहिँ भोलिको दिनमा चाहिँ बलात्कारको केस चाहिँ हाल्दै नहाल्नु है। म त्यो बहिनीलाई पनि अब बलात्कार गरे ऊ यदि रेप भएको भएदेखि सोमाको मार्क होला, काहीँ अब तपाईँको अब घाँटीतिर मार्क होला, गालातिर होला, अनि गएर तपाईँको के भन्छ यो कोतारेको होला, कपडा सपडा च्यातिएको होला, त्यो होला नि त प्रमाण होइन। भनेदेखि त त्यति साह्रो झुटो आरोप लगाएर चाहिँ उसको त करियर डामाडोल पार्न भएन नि त बहिनी। यदि हेर्दै हुनुहुन्छ भनेदेखि यदि कसैले चाहिँ भोलि दिनमा यी कुराहरू पुऱ्याएछन् भने पनि नराम्रो चाहिँ नसोच्नु होइन। बाँच्न पाउँ यहाँ छोरामा छोरी मान्छेलाई भन्दा नि छोरी मान्छे त डङडङ तपाईँको अब मरिसक्यो, अब त्यो रेप गरे मार्यो, अब कानुनले पाउने, अब जसले मार्यो त्यो मार्यो, मार्ने मान्छे गएर जेल बस्छ हेर्नु है, उसले सजाय पाउँछ, मर्ने मरेर सक्यो। तर छोरा मान्छे त नमरिकन तपाईँको जेलमा गएर तपाईँको बाहिर निक्लेर हरेक सेकेन्ड मर्छ क्या त्यहाँ पछाडि, हरेक सेकेन्ड मरेको हुन्छ। छोरी चेलीबेटीहरू मैले एउटा भिडियो पनि मैले अघि त्यो एउटा बनाएको थिएँ, अलिकति त्यो बोल्दा बोल्दा अलिकति मिस्टेक भयो अनि मैले त्यो पोस्ट गरिनँ होइन। अब त कस्तो भनेदेखि छोरा मान्छेले चाहिँ के गर्नु पऱ्यो भने सबै केटाहरूले बिहे गर्ने हो भनेदेखि लगेर ओछ्यान तताओ केटा हो, नभएदेखि ओछ्यान पनि नतताओ, छोरी चेलीबेटीलाई नराम्रो पनि नभन, अनि यो सोसियल मिडियामा आएर चरित्र हत्या गर्ने काम पनि नगर, बेकार। अब चाहिँ लाइफ सकिन्छ। यो रवि लामिछानेलाई के हाम्रो रवि लामिछानेलाई चाहिँ के अरे मुद्दा हाल्ने त्यो डाँका के अरे कलौटे भन्थ्यो नि, के नाम पनि जाने हो मैले त्यसको त हो। त्यो मान्छेलाई चाहिँ तपाईँको अहिलेसम्म आएको छ, तपाईँको न्यायाधीशलाई चाहिँ तपाईँको चाहिने नचाहिने कुरा बोलेछ, त्यसको भरमा अहिले जेल लिएर गएको छ होइन। कलौटे होइन, त्यसको नाम युवराज सफल होइन। अनि गएर तपाईँको अनि यो पागल के अरे अर्को रवि चुडाल भन्ने दमक्का तिमीहरू खातेहरू भनेर मुखसुख छाडेको थियो नि, तिमीहरूलाई विकास नपचेको भनेर मुख छाडेको थियो नि, त्यो पनि जेलमा छ अहिले, बाहिर छैन। तुलसासँग लागे के पनि फरक पर्दैन, खुलेर बोल्न सक्नु पऱ्यो नि त। तपाईँको भाइ अब दुई चार यहाँ सुन्नु है, म एउटा कुरा के भन्छु भने मैले टिकटकै माध्यमबाट भने, टिकटकबाट भन्दा तपाईँको फेसबुकबाट पैसा कमायो भने चाहिँ अहिले भ्युजको पैसा आउँछ। त्यही भ्युजको लागि चाहिँ यो पनि अब टिकटक पनि तपाईँको जापान, अमेरिका, ब्राजिल, खै कुन कुन कन्ट्रीबाट चाहिँ कोरिया, जापानबाट तपाईँको मोनिटाइज भएको छ भने त्यसमा पैसा आउँछ, अरू सबै देशबाट चाहिँ आउँदैन होइन। त्यस्तै गरी अहिले फेसबुकमा पनि छ क्या, अनि त्यो भएको भएर फेसबुक बौलाएको त्यो भएर भ्युजको पैसा आउँछ हेर्नु होइन। यता मेहनत गर्नुभन्दा उता मेहनत गर्नुहोस्। अब यहाँ मैले फ्याट्ट भन्न मिल्दैन, फेरि अकाउन्ट मेरो ब्यान्ड हुन्छ होइन, मेरो अरू अकाउन्ट छैन, यो मात्रै अकाउन्ट छ होइन। त्यो भएको भएर म सबैजनालाई के भन्छु भनेदेखि तपाईँहरूलाई आफ्नो दैनिक गरेको काम भिडियो बनाएर पोस्ट गरे पनि पैसा आउँछ त्यसमा है। अनि फेरि तपाईँको त्यो के हावादारी कुरा गर्दै 5,000 10,000मा चाहिँ तपाईँको चाहिँ अकाउन्ट मोनिटाइज हुन्छ भने त्यो होइन, 2,000-2,500मै पनि मोनिटाइज भएको, 500मै मोनिटाइज भएको पनि अकाउन्टहरू देखाएको छ मैले है। यहाँ त कसैको लागि बोल्नु नहुने, चरित्र त्यहाँ हानिदिने, फोटो उठाइदिने, भिडियो उठाइदिने, अनि एआईमा लगेर चाहिने नचाहिने भिडियो बनाएर पोस्ट गरिदिने। ए पैसाको लागि त जे पनि गर्ने, अब त्यहाँ अब होइन क्या, पैसा र पावरको लागि जे पनि गर्ने। अब उदाहरण एउटा ढोङ्गी ज्योतिषी अब नरेश भनौँ न, नरेश भन्ने तपाईँको गुरुजी भन्छन् होइन, म चाहिँ उहाँलाई गुरुजी भन्दैन, उहाँलाई म गुरुजी भन्छु होइन? एउटा छोरी चेलीबेटीसँग बिहे गरेर छोरी चेलीबेटीको चाहिँ तपाईँको चाहिँ भयो जति सबै चिज सकेर लगेर बसेर ग्रिन कार्ड पाएर अहिले आफ्नै श्रीमतीको सामान चोरेर चाहिँ बाहिर गएर बसेको छ। अब अहिले राम राम घरि कृष्ण कृष्ण बनाएछ, घरि के बनाएछ, बेइज्जती मर्दा होइन त्यो। अलिकति समय त्यो पपुलर हुनको लागि तपाईँको हाम्रो बहिनी ऋतु बस्नेतसँग चाहिँ गएर चाहिँ माया प्रेमका कुरा गरौँ अलिकति समय, होइन? अनि त्यहाँबाट अहिले बाहिर निक्ल्यो, अब कन्टेन्ट केही पनि छैन। त्यस्ता मान्छेहरू पनि छन् हाम्रो समाजमा। त्यो त ग्रिन कार्डको लागि हो। अब पैसाको लागि मर्ने पनि छन्, होइन? इज्जत बचाउनको लागि पनि लागि परेका पनि देखिया छ, होइन? इज्जत भएर नभएको जस्तो मान्छे पनि देखियो। यति यति अरबौँमा करोडौँमा खेल्ने मान्छेले चीमरीयाले तुलसालाई केस हाल्नु पनि लेभलको मान्छे हो होइन नि। त्यो बदलाको भावनाले तुलसालाई नपाएपछि तुलसाले अर्कै केटासँग बिहे गरिसके पछाडि अनि यो पागल भएको। अब श्रीमती भन्दा त त्यसको बुढी भन्दा त तुलसा त हजार गुणा राम्री राम्री नि, त्यसको बुढी भन्दा चाहिँ है। तेरो बहिनी छ नि, देखाएको छस् नि कुत्ता, होइन? तैँले देखाएको छस् नि म कोसँग आएको के गरेको भनेर तँलाई थाहा छ नि, होइन? तिमीहरूलाई त म म्युट हानिहाल्छु। तिमीहरू जस्तो त्यो फेक कुराहरू म त्यो अपुष्ट नचाहिने कुराहरू म बोल्ने मान्छे होइन क्या। तुलसालाई नपाएर अब होला अर्थ केही पनि होइन। तुलसालाई नपाएर होइन, अझ के यो कुत्ताले तँ बस्दै गर, म तँलाई अझै 2-4 वर्ष हेर्छु बस। अनि के त्यहाँ पछाडि अब अहिले कति एज भयो थाहा भएन, 2-4-5 वर्ष पछाडि उसको उमेर टल्किन्छ, होइन? अनि छोरी पनि बिहे गर्नुपर्छ उसको, आज भने भोलि भने छोरी पनि पढ्ला, भोलि छोरीलाई पनि भोलिको दिनमा कोही केटा मन पर्ला, उसले पनि बिहे गरेर जाली। अनि बुढेसकालमा चाहिँ हरे राम हरे सीताराम भने जाने, उसमा के अरे पशुपतिमा गएर मन्दिरमा गएर त्यो अनाथ आश्रम कि के भन्छन् उसमा के अरे तपाईँको त्यो वृद्धाश्रममा गएर बस्ने चाहिँदैन? एउटा साथी, जीवन साथी चाहिँदैन? एउटा छोरी मान्छेले गरेर खान पाउनु पर्दैन? सबैजनाले पाउनुपर्छ नि, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्। पागलहरू, मानसिक सन्तुलन गुमेकाहरू अझै पनि आएर तिमीहरू यहाँ नेगेटिभ कमेन्ट हान्छौ तिमीहरू, लाज लाग्दैन? भोलिको दिनमा तिमीहरू घरमा दिदीबहिनी छैनन्? तिमीहरूको दिदीबहिनीको नि घर बिग्रेला, भोलिको दिनमा के गर्छौ? तिमीहरूको दिदीबहिनीलाई तिमीहरूको श्रीमतीले चाहिँ थुरुक खुरुक्क निकालेर पठायो भने के गर्छौ? हँ? आमाजु त पाल्ने जात होइन भनेर भन्छौ तिमीहरूकै श्रीमतीले, थाहा छ कि छैन नि? आमाजु नन्द पाल्ने जात होइन भनेर तिमीहरू नै भन्ने। अनि अहिले चाहिँ आएर अनि त्यहाँबाट कुनै छोरी चेलीबेटीले आफ्नो लागि चाहिँ सेल्फ डिफेन्स गरेर बसिरहेछ, त्यो बेलामा चाहिँ दुई चार पैसा खुवाएर। यहाँ त तपाईँको त यो भनेर त तपाईँको हालेको त अधिकांश हालेको त सबै सोसियल मिडियाले छ, दुई चारजना मान्छेले छन्। अब आफ्नो श्रीमतीभन्दा 10 गुणा राम्री छ, 4-5 वर्षसम्म रिलेसनसिपमा छ, बुढीलाई भन्दा बढी माया गर्छ, होइन? अनि त्यहाँबाट बढी टर्चर पनि दिन्छ होला। अनि त्यहाँबाट नसकेर अनि तुलसाले त्यहाँबाट बाहिर निक्ल्यो, त्यो मान्छे ठिक छैन भने बाहिर निक्ल्यो, उसको लेना देना छ, ऊ त क्लियर कट बाहुन हो तुलसा है, उसले क्लियर कट गरेर भोलिको दिनमा म फस्छु कि भनेर चाहिँ लेना देना गरेर नेपाली कागजमा लेखेर तँ तेरो बाटो गर म मेरो बाटो गर्छु, तँलाई मैले यति दिनुपर्ने मैले यति दिनुपर्ने भनेर उल्टै तुलसाले 1.5 करोड 1 करोड 60 लाख रुपियाँ पैसा लिनुपर्ने रहेछ लेनदेनको हिसाबमा। लेनदेनको हिसाबमा चाहिँ उल्टै तुलसा अधिकारीले चाहिँ तपाईँको चाहिँ 1.5 करोड 1 करोड 60 लाख लिनुपर्ने रहेछ। पागल हो, के भएको हाम्रो समाज? कुनै छोरी अब निशा इक्जाम्पल, म तिमी माथि आउँछु कि आउँदैन त्यो भनेन मैले। म तिमीसँग 5 वर्षसम्म रिलेसनसिपमा बसेँ, होइन? अनि 5 वर्ष तिमीसँग बसेँ, होइन? ल अर्को डेन्जर आयो। ल मैले निकाल्छु भनेको कुरा भनेको थिएँ नि, मैले एउटा माताले 71 लाख खाएको केस भनेको थिएँ नि, मेरो मुखबाट होइन यो बहिनीको मुखबाट सुन्नु ल। सबैजनाले एकचोटि सबैजनाले डबल ट्याप ट्याप गर्नु। यो 6800लाई चाहिँ तपाईँको कति पुऱ्याइदिनु भने 10,000 माथि पुऱ्याइदिनु। सबैजना लाइभ सेयर गर्नु। माताको म एउटा काण्ड खोज्छु भनेर भनेको थिएँ अस्ति नै। बहिनीको चाहिँ अलिकति समय पनि मिलेको थिएन, होइन? बहिनीको अलिकति समय पनि मिलेको थिएन, मेरो पनि मिलेको थिएन। ल लु त यसलाई 6900लाई यसलाई 10,000 पुऱ्याउँदा सबैजना ट्याप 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 गराउँदै एकैछिन एकैछिनमा हुन्छ कि, एकैछिनमा हुन्छ। ल म सर भन्छु अनि त्यहाँबाट बहिनीले रिपिट गर्छ। अब मैले काहीँ कतै केही बिगार्छु कि होइन?
दाइ किनकि के अरे अहिले ऊ किन अस्ति घरमा गएको उसले दिन्छु भनेर उस गरेको छ अरे।
अँ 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 अँ
अब एक महिनाको भाका दिएको छ, एक महिनासम्म चाहिँ दिएन भने चाहिँ पब्लिक गर्ने हो।
ए ल, नामसाम नभनौँ, म छोटकट नाम नाम तर ए नामसाम नभनौँ, सायद उहाँले पनि हेर्नुहुन्छ, अधिकांश माताहरूले हेर्नुहुन्छ होइन।
नामसाम नभनौँ अब, किनकि उसले
म नाम भन्दिनँ, जे होस् माताहरूले चिन्ने तरिकाले भन्छु म होइन।
हजुर।
यो बहिनी पहिला पनि आएको हो। यो बहिनीको कुनै स्वास्थ्य समस्या अथवा कुनै कारणले कारणवश गर्दाखेरि यो बहिनीले 2020देखि 2025सम्म एउटा मातालाई चाहिँ 71 लाख नगद अनि त्यहाँबाट गएर 8 तोला सुन एउटा मातालाई दियो, हेर्नु है। अनि त्यो माताले अब काम गर्न सकेन, काम गर्न सक्यो, यताउता गरेर 30 लाख रुपियाँ पैसा चाहिँ माताले बहिनीको परिवार या बहिनीको खातामा पैसा रिटर्न आयो, हेर्नु है। अनि आइसके पछाडि अरू रह्यो 8 तोला सुन र 41 लाख नगद माताले दिन हिचकिचाइराख्नु भएको छ होइन। मैले यो फेसबुकमा नाम नभनिकन मैले टिकटकमा पनि हालेको छु, सायद मैले फेसबुकमा पनि हालेको छु, टिकटकमा चाहिँ हालेको छैन होला, मैले याद भएन मलाई होइन। अनि माताले चाहिँ धेरै पैसा लुट्नु भएको छ है। यस्ता माता धेरै छन्। मैले आजभन्दा अगाडि पनि यी माताको बारेमा कुरा गरेको हुँ, अझै पनि माता धामी ऊ त
मैले सुन्नु न दाइ, एउटा बुटी त लगाएको छैन, बुटीको 50,000 भन्ने, 1 लाख भन्ने, त्यस्तो बुटी नै लगाएको छैन, त्यस्तो भन्छ।
ल बहिनी सुन, मैले यति भने तर तिम्रो मुखबाट पूर्ण रूपले सबै भन्न त एकचोटि, कहिले नाम नभन माताको, तर माता बस्ने ठाउँ चाहिँ भन्दा हुन्छ होइन, थर भन्दा नाम नभनौँ, थर भन्दा हुन्छ। मगर हो है माता, के हो थर?
नभनौँ अब थर सर के पनि नभनौँ अब।
ए ल ठिक छ।
उसको एक महिनासम्मको भाका दिएको छ, एक महिनासम्म चाहिँ, किनकि पूजा आजामा सक्यो भने चाहिँ उसलाई धर्म होस्, किनकि भोलि उसले जस्तो कर्म त्यस्तै भोग्नुपर्छ। अर्काको खाएर अर्काको उस गरेर अझै।
ल ल ल ल, के भएर कसरी तिमीले 71 लाख नगद र कति समय लगाएर अनि त्यहाँबाट तिमीले 8 तोला सुन कसरी के गरी दियौ, कति समयदेखि लाएर दियौ भन त एकचोटि भनिदेऊ त, सर भनिदेऊ त।
मैले त अब पैसा दिएको त महिनै पछि, एक महिनै पछि उसलाई अप्ठ्यारो पर्दा सर्दा अब यताउति गर्दा अब घरि के पूजा भन्ने, घरि के पूजा भन्ने, अब नभन्ने, यति पूजामा गयो भने यति हालिदियो भन्ने गर्दा गर्दा हाल्दा हाल्दा 71 लाख पुगेको हो। 71 लाखमा उसले अब 38 लाख दिएर माइनस कटाएर अब 34 लाख जति बाँकी थियो। 34 लाखमा पनि उसले के भनेको भने दिन सक्दिनँ, सबै पूजा आजामा खर्च भयो भने। कस्तो पूजामा खर्च भयो मलाई हिसाब निकाल भन्दा पनि निकालिदिएन कि। हिसाबै ननिकालेपछि चाहिँ म दिन सक्दिनँ, मेरो भिजा आयो, म चाहिँ अब 2-3 दिनभित्र बाहिर जान्छु भनेर मलाई फेरि झुटो एउटा कहानी बनाउनु भयो उहाँले होइन। ठिकै छ, उहाँले कहानी बनाउनु भयो, तर पछि चाहिँ उसले म 10 लाख भन्दा चाहिँ म दिन सक्दिनँ भन्यो कि। ल ठिकै छ, मैले उसको भिडियो हालेको थिएँ, उसले मेरो रिपोर्ट गरिदिएको छ होइन। एकाउन्ट ब्यान, एकाउन्टै ब्यान हुँदै रिपोर्ट हानिदिएको छ कि उसले, किनभने मैले फोटो पब्लिक गरिदिएको थियो।
कहाँ रिपोर्ट गरे? रिपोर्ट कहाँ गरे?
अनि उसले चाहिँ
इम्पोसिबल होइन, सुन न, कस्तो भनेदेखि यो सत्य घटना हो। मसँग नानीले जति पैसा पठाएको छ सबै भाउचर छ मसँग। जुन माध्यमबाट उसले नेपालमा पैसा पठाएको छ त्यो सबै छ। विदाउट एभिडेन्स म बोल्दै बोल्दिनँ, प्रमाण शुद्धको छ, सुनको पनि छ, सुनको कतिपय छ कतिपय छैन होइन। मसँग सबै प्रमाण छ, यो बिना प्रमाण म बोल्दिनँ। यो आजभन्दा अगाडि पनि म यहाँ बाहिर चिनिएको पनि, यो सोसियल मिडियामा चिनिएको पनि माता धामीलाई नै म एउटै खाल्टामा हालेर आएको मान्छे हुँ। र अहिले पनि मैले यो कुराहरूलाई अहिले मैले त्यतिकै राखिरहेको थिएँ, चुप लाएर अस्ति नै पनि भनेको थिएँ मैले होइन, मैले फेसबुकमा पनि हालेको छ हाल्न चाहिँ।
होइन, यस्तो दाइ, यस्तो ठग्ने त धेरैजना छन् होइन, माताको नाममा ठग्ने धेरै छन् के, धेरै छन्।
दिदी अहिले उसले चाहिँ यता
म पटक पटक ठगिएको हो, म एकपटक होइन, म तिन तिन पटक ठगिएको हो। अब त्यो पहिला बनेपाको, पछि बानियाटा के अरे यहाँ यो के भन्छ यो नारायणथान त्यो पासीकोट बस्ने।
भैँसीपाटीमा चाहिँ होइन, अब सरकार आएको छ नानी होइन, अब सरकार आएको छ, जति माताले तिमीलाई ठगेका छन् तिमीसँग सबै प्रमाण छ। नेपालमा जाँदा अथवा आफ्नो आफन्तलाई भनेर सबैलाई मुद्दा हाल्यो भनेदेखि अहिले चाहिँ यी माताहरूलाई चाहिँ केही सिप लागेन भने यिनीहरूको दाँत कपाल सबै बेचेर भए पनि यिनीहरूले
त्यतिखेर त उसले त अनि म सुसाइड, म मर्छु बरु, म दिन सक्दैन भनेर 12 लाख मात्रै रिटर्न दियो।
होइन, मर मर मरे मर, तैँले खाएको पैसा मलाई दिनुपर्छ भनेर भन्नु पर्यो नि, त्यत्रो पैसा खाएर नानी म अरू म तिमीलाई सबै प्रमाण पठाइदिन्छु कि।
12 लाख भन्दा दिएन, अब दिनै सक्दैन उनीहरूले, भगवान्को नाममा दियो भन्छ नि, भगवान्लाई दिएपछि फर्के।
भगवान्को नाममा दिएकै होइन त, आफ्नो काम गर्न दिएको, काम नभएपछि रिटर्न ब्याक पाउनु पर्यो नि त। त्यो यिनीहरूले यत्रो यत्रो पैसा माग्ने आँट कसरी गरेका? अनि तिमी दिने मान्छे पनि तिमीलाई पनि गाली गर्छु म होइन, तिमीले पनि दियो यत्रो पैसा विश्वास गरेर होइन। हुन त तिमीले एउटा भगवान्प्रति एउटा आफ्नो कुनै थियो केही कारण थियो होला, तिमीले दियौ, त्यो खोलाउनु पर्दैन होइन। तर
त्यो विश्वास एउटा अन्धविश्वास भनौँ न, अब हुन्छ नि यति।
कोरियाको 5 वर्षको कमाइ खर्लपै खाएको छ बहिनीको, त्यसले, त्यो माताले।
मलाई अब सित्याउँछु भनेर धम्की पिटेको छु तँलाई, पक्न तँलाई छोड्दिनँ भने।
अनि फेरि माता है, अनि फेरि माताको अर्को पनि कुरा भनिदिन्छु, माता आफ्नो पोही छोडेर अर्कोको पोही समातेर अर्कोको पोहीले बच्चा बनाइदिएर अनि त्यो होइन आफ्नो पोही छोडेर पहिला छोडिन्, आफ्नो पोही छोडेर चाहिँ अनि त्यहाँबाट फेरि एउटा केटासँग लिभिङमा बसिन्, त्यसलाई पनि छोडिन्, अनि त्यहाँबाट अर्को एउटा केटासँग चाहिँ लिभिङमा बसेर बच्चा पाएर बसेकी छिन्। माता फेरि यति गतिली छिन्। मैले पहिल्यैदेखि भनेको होइन, माता भनेको अधिकांश बुढाले छोडेको ऋणमा चर्लममा डुबेका, अनि त्यहाँ पछाडि यिनीहरू डिप्रेसन एन्जाइटी भएर यिनीहरू चाहिँ माता बनेका हुन् भनेर पहिलेदेखि भनेको मैले। भनेदेखि तपाईँको त्यो माता त्यस्तो छ। मैले भने तपाईँको आज मैले यति भनेको छु, सायद तपाईँले यति भनेपछि तपाईँको भैँसी, यो भैँसीपाटी भन्ने बित्तिकै भैँसी कारे भैँसीपाटी हेर्नुभयो नि नाकारे
खै त्यही होला।
भैँसीपाटी भन्ने बित्तिकै अलिकति विचार गर्नु, एकदमै नाम चलेकी माता हौ तिमी होइन। यहाँ ढोङ्गीहरूले पनि यहाँ लाइभमा आएर हेरेका होला हौ होइन।